Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 6 Nature and Environment second part. If you are new on my channel Milan Aryal, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Now we'll begin the discussion of today. First point for today, Asiatic elephant, Asian Hatti, scientific name Elephas maximus हो भने फिजिकल क्यारेक्टरिस्टिकको कुरा गर्नुपर्दा an Asiatic elephant is one of the largest land animal. जमिनमा पाइने सबैभन्दा ठुलो अर्गानिजम मध्ये एउटा हो यो। It is blackish grey in color. यसको कलर ब्ल्याकिस ग्रे कलरको हुन्छ भने it is about 2.5 meter to 3.5 meter in height. हाइटको कुरा गर्नुपर्दा यसको हाइट 2.5 मिटरदेखि 3.5 मिटरसम्म हुनसक्छ। It weighs about 2250 kilogram to 5500 kilogram. यसको वेटको कुरा गर्नुपर्दा 2250 किलोग्रामदेखि 5500 किलोग्रामसम्मको हुनसक्छ। It has a huge head and a long muscular trunk. यसको चाहिँ ठुलो खालको टाउको हुन्छ भने, ठुलो साइजको टाउको हुन्छ भने लामो मसलले बनेको ट्रङ्क हुन्छ, बडी पार्ट हुन्छ। It has large fluffy ears, wide thick legs and a small short tail. यसको चाहिँ अलिकति फिजारिएको खालको ठुलो कान हुन्छ, त्यसै गरी मोटो खालको खुट्टा हुन्छ र फिजारीको खुट्टा हुन्छ भने त्यसै गरी छोटो पुच्छर हुन्छ, सानो पुच्छर हुन्छ। Its incisor teeth are modified outward into long tusk. र यसको दारा बाहिर निस्कनेको हुन्छ, जुन चाहिँ दाँतको मोडिफाइड फर्म हो। इन्सिजर टिथको मोडिफिकेसनलाई हामीले दारा भन्छौँ, जुन चाहिँ पर्टिकुलरली मेलमा प्रोपरली ग्रो भएको हामीले अब्जर्भ गर्न सक्छौँ। Food: grasses, roots, fruits, fodder and bark of trees are its major food. र हात्तीको मुख्य खानामा विभिन्न किसिमका घाँसहरू, जरा, फलफुल र अन्य विभिन्न किसिमका रुखका बोक्राहरू हुन सक्छ। They use their tusk to pull the bark off and dig the roots of trees out of the ground. यसले आफ्नो टस्कलाई प्रयोग गरेर, दारालाई प्रयोग गरेर रुखको जरा र बाहिर निकाल्ने, यसको बोक्रालाई निकाल्ने र खाने काम गर्दछ। Habitat: it lives in hot and humid habitat. यो अलिकति तातो, केही मोइस्चर भएको ठाउँमा बढी बस्न रुचाउँछ। It is found in forest and large grassland of Terai region of our country. हाम्रो देशको कुरा गर्नु पर्दाखेरि नेपालको तराई क्षेत्रमा अलिकति बाक्लो जङ्गल भएको ठाउँमा र घाँसे भूमि भएको ठाउँमा हात्तीको मेजर वासस्थान हामीले पाउन सक्छौँ। Life span: its life span is in wild is about 50 to 60 years. जङ्गली अवस्थामा हात्ती 50देखि 60 वर्षसम्म बाँच्न सक्छ भने it can live up to 70 years in captivity. तर आर्टिफिसियल इन्भाइरोमेन्टमा प्रोटेक्ट गरियो भने हात्ती 70 वर्षसम्म प्रोपर कन्डिसन पायो भने बाँच्न सक्छ। Now here is one representative figure of Asiatic elephant. Asiatic एलिफेन्टको एउटा रिप्रेजेन्टेटिभ फिगर मैले यहाँ राखेको छु। यो जस्ट एउटा रिप्रेजेन्टेसनको लागि हो, हामीलाई इक्जाममा बनाउन सोध्दैन, तर कहिलेकाहीँ यो अर्ग्यानिजमको फिगर दिएर यो अर्ग्यानिजम कुन हो, के हो, यसको साइन्टिफिक नेम के हो, यसको हेबिट्याटको बारेमा लेख्नुहोस्, यो इन्डेन्जर्ड हुनुको रिजन के हो लगायतका प्रश्नहरू भने सोध्न सक्छ। Now another one is red panda. अब भने हामी रेड पान्डाको बारेमा डिस्कसन गर्दैछौँ। पान्डा एउटा पछिल्लो समय ज्यादै सङ्कटापन्न वन्यजन्तुको रूपमा रहेको छ। Its scientific name is Ailurus fulgens. यसको साइन्टिफिक नेम रहेको छ एलुरस फुल्गेन। फिजिकल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ अब हामी। बाहिरबाट हेर्दा रेड पान्डा कस्तो देखिन्छ त? Red panda is a small size mammal with long fluffy tail and red white marking on its body. Red panda एउटा सानो साइजको म्यामल हो जसको लामो फ्लफी टेल हुन्छ र शरीरमा विभिन्न किसिमका राता र सेता धब्बाहरू रहेको पाउँछौँ, मार्किङ हामीले अब्जर्भ गर्न सक्छौँ। Its body is covered with reddish brown furs with white patches around the inner ears, eyes and nose. यसको शरीरमा अधिकांश भागहरूमा रातो र खैरो रङका भुत्लाले ढाकिएको हुन्छ भने आँखा, कान र नाकको वरिपरि भने भित्री भागहरूमा सेता रङका धब्बाहरू हामीले अब्जर्भ गर्न सक्छौँ। It is about 51 centimeter to 66 centimeter in length excluding the tail. र रेड पान्डाको बडीको लेन्थलाई हामीले क्यालकुलेट गर्ने हो भने 51देखि 66 सेन्टिमिटरसम्मको हुनसक्छ यदि हामीले टेललाई काउन्ट गर्दैनौँ भने। The tail is about 25.4 cm to 51 cm long. र टेल मात्रै पनि झन्डै बडी पार्ट जति नै लेन्दी पनि हुनसक्छ। यो 25.4 सिएमदेखि 51 सिएमसम्म लामो हुनसक्छ। It has a rounded head. यसको गोलो टाउको हुन्छ, लार्ज पोइन्टेड इयर्स, अलिकति ठुलो साइजको र पोइन्ट भएको तिखो जस्तो देखिने कान रहेको हुन्छ, एन्ड स्टम्पी मजल्स र स्टम्पी नेचरको मजल पार्ट रहेको हुन्छ। The ears are dark red on the outer surface. र कान चाहिँ बाहिरबाट हेर्दा अलिकति गाढा रातो रङको हामीले अब्जर्भ गर्न सक्छौँ। Food: it is a herbivorous animal but more similar to carnivorous and omnivorous bears in body Structure and system. झट्ट हेर्दाखेरि यो अम्निभोरस अथवा कार्निभोरस अर्थात् मांसाहारी अथवा सर्वाहारी, मासु र भेजिटेबल्स, फुड ग्रेन सबै खाने जस्तो देखिन्छ, तर यसको ओरिजिनल फिडिङ भनेको हर्बिभोरस अर्ग्यानिजमको फिडिङ हुन्छ, अर्थात् यो हर्बिभोरस एनिमल हो। Bamboo shoot is its major food र यसले मन पराउने सबैभन्दा मुख्य खानेकुरा भनेको बाँसको कलिला मुना, टुसा अथवा पात हो। It also eats forage of roots, fruits and grasses. त्योभन्दा बाहेक यसले जरा, त्यसै गरी विभिन्न किसिमका फलफुलहरू र घाँस पनि खाने गर्दछ। Habitat. It is found in the temperate forest at an altitude of 3000 meter to 3500 meter in higher hills and lesser mountains of Nepal. नेपालको पर्टिकुलरली अलिकति हिमाली र पहाडी क्षेत्रको 3000 मिटरदेखि 3500 मिटरसम्मको जङ्गली क्षेत्रमा यसको मुख्य वासस्थान रहेको हामीले पाउँछौँ। It is mostly found in Rasuwa, Panchthar, Taplejung and other districts of Nepal. नेपालको कुरा गर्नुपर्दा रसुवा, पाँचथर, ताप्लेजुङ जस्ता जिल्लाहरूमा बढी मात्रामा रेड पान्डा पाउन सक्छौँ। लाइफ स्पान, यो कति समय बाँच्छ त, यसको बारेमा चर्चा गरौँ। Its life span is about 8 to 10 years in wild and 15 years in captivity. Generally जङ्गलमा यो 8देखि 10 वर्षसम्म बाँच्न सक्छ भने यदि हामीले आर्टिफिसियल इन्भाइरोमेन्ट मेन्टेन गरेर प्रोटेक्ट गरेका छौँ भने त्यहाँ भने 15 वर्षसम्म यो सर्भाइभ गर्न सक्छ। Now one question, why is red panda a rare animal? Red panda किन रेयर एनिमल हो भन्ने प्रश्न रहेको छ। लोपोन्मुख अर्ग्यानिजम हो किन भन्ने प्रश्न हो। Red panda is a rare animal because its number is too few on the earth. पृथ्वीमा यसको नम्बर असाध्यै कम छ। It is found only in high altitudes and is going to be extinct. यो अलिकति हाई अल्टिच्युड अथवा अलिकति बढी उचाइ भएको क्षेत्रमा मात्रै पाइन्छ र यसको नम्बर एकदमै कम भएको भएर यसलाई रेयर एनिमल मानिएको हो। Here is one representative figure of red panda. हामीले देख्न सक्छौँ एकदमै क्युट नेचरको रेड पान्डा हुन्छ। यो अलिकति लजालु स्वभावको हुन्छ, मान्छे देख्दाखेरि लुक्छ यो अथवा बाँसको घारी झाडीमा यो लुक्न जान्छ, मान्छेसँग एकदमै लाज मान्छ। हामी यदि चिडियाखाना जान सम्भव रहन्छ भने कुनै बेलामा चिडियाखाना जाँदाखेरि रेड पान्डालाई अब्जर्भ गर्न सक्छौँ। रेड पान्डालाई त्यहाँ प्रिजर्भ गरिएको छ र नेपालको जुन जावलाखेलमा रहेको चिडियाखानामा हामीले अब्जर्भ गर्न सक्छौँ। त्योभन्दा बाहेक हामीले नेचुरल कन्डिसनमा पनि कुनै बेलामा रसुवा, पाँचथर जस्ता जिल्ला त्यता घुम्दै गर्दाखेरि हामीले रेड पान्डालाई अब्जर्भ गर्न सक्छौँ, तर यो मान्छे देख्ने बित्तिकै लुक्न गइहाल्छ, निकै लजालु स्वभावको हुन्छ। Now another one is Asiatic rock python, अजिङ्गर। अब भने हामी अजिङ्गरको बारेमा डिस्कसन गर्दैछौँ, जसलाई एसियाटिक रक पाइथन भनिन्छ। Scientific name is Python molurus. यसको वैज्ञानिक नाम हो पाइथन मोलुरस। र फिजिकल क्यारेक्टरिस्टिक्सको चर्चा गरौँ अब। It is a large non poisonous snake. यो धेरै ठुलो साइजको तर विषादी नभएको सर्प हो। It has long body, thin and slender head and tail, while the middle portion of the body is thick and swollen. यसको शरीर लामो हुन्छ, पातलो हुन्छ, त्यसै गरी अलिकति लाम्चो खालको टाउको हुन्छ भने यसको शरीरदेखि पुच्छरसम्मको भाग अलिकति मोटो, अलिकति फुलेको जस्तो हामीले अब्जर्भ गर्न सक्छौँ। जुन स्टार्टिङ पार्ट हेड रिजनतिर अलिकति दुब्लो जस्तो देखिन्छ, तर बडी पार्ट र टेल पार्ट अलिकति मोटो जस्तो हामीले अब्जर्भ गर्न सक्छौँ। Its body is light brown to yellowish in color with brown spots all over the body. यसको शरीर हल्का ब्राउन रङको अथवा येलोइस कलरको हुन्छ र ब्राउन धब्बाहरू ठाउँ ठाउँमा हामीले अब्जर्भ गर्न सक्छौँ। Brown spots have black or dark brown boundary र त्यो ब्राउन स्पटभित्र पनि ब्ल्याक अथवा डार्क ब्राउन कलरको बाउन्ड्री बनेको हुन सक्छ बाहिरबाट घेरा चाहिँ। It is about 7 meter to 10 meter in length and weighs about 85 kilogram to 90 kilogram. यसको ब्राउन स्पटको वरिपरि ब्ल्याक अथवा डार्क ब्राउन बाउन्ड्री रहेको हुन्छ र यसको वेटको कुरा गर्नुपर्दा चाहिँ 7 मिटरदेखि 10 मिटरसम्म लामो हुनसक्छ भने वेट चाहिँ यसको 85 किलोग्रामदेखि 90 किलोग्रामसम्म हुनसक्छ। हामीले सिम्पली कसरी एसियाटिक रक पाइथनलाई छुट्याउने भन्दा यसको लेन्थ एउटा प्यारामिटर हो 7 टु 10 मिटर र यसको वेट चाहिँ नर्मल स्नेकको भन्दा धेरै हुन्छ, 85 टु 90 किलोग्रामसम्म हुनसक्छ। Food, it preys on mammals like small lambs of sheep, goat, etc. यसले म्यामलका साना बच्चाहरू जस्तो भेडाको बच्चा, बाख्राका बच्चाहरू, पाठापाठीलाई खान सक्छ। It also preys on deer, rabbit, rat, squirrel, birds and reptiles. त्योभन्दा बाहेक यसले मृग, खरायो, मुसा, त्यसै गरी लोखर्के, विभिन्न चराहरू र विभिन्न रेप्टाइल्सहरूलाई फिड गर्न सक्छ। हेबिट्याटको कुरा गरौँ, कहाँ पाइन्छ त यो? It is found in dense forest of Terai region that is rich in dried leaves and dead logs. यो तराईको जुन ठाउँ जहाँ चाहिँ बढी कुहिएका पात पतिङ्गरहरू अथवा ड्राई लिभ्सहरू, त्यसै गरी काठका सुकेका कुहिएका ठुटाहरू जहाँ छन् त्यसको वरिपरि लुकेर बसेको हुन्छ। Moist and swampy places, grasslands and river side bushes are also its habitat. त्योभन्दा बाहेक यो अलिकति पानी भएको, मोइस्चर भएको, दबदबे हिलो भएको, त्यसै गरी घाँसे भूमि र विभिन्न किसिमका खोला खाल्साका छेउका झाडीहरूमा पनि लुकेर बसेको पाइन्छ। लाइफ स्पान, यो कति समय बाँच्छ भन्ने कुरा गरौँ अब। Its average life span is about 18 to 20 years. यसको एभरेज लाइफ स्पान चाहिँ 18देखि 20 वर्षको रहेको हुन्छ। Now here is one representative figure of Asiatic rock python. हामीले फिगरमा हेर्न सक्छौँ, यो एउटा अजिङ्गरको रिप्रेजेन्टेटिभ फिगर हो। धेरै ठुलो साइजको अजिङ्गर हुन्छ, त्यस कारणले फोटोमा सबै बडी पार्टलाई सो गर्न सकिँदैन। जस्ट हामीले कस्तो हुन्छ अजिङ्गर भन्ने चाहिँ थाहा पाउनुपर्ने हुन्छ। It is really rare, यो पनि रेयर बन्दैछ। Now giant pied hornbill. अब भने हामी जायन्ट पाइड हर्नबिलको बारेमा डिस्कसन गर्दैछौँ, जसलाई नेपालीमा ठुलो धनेश भनिन्छ। साइन्टिफिक नेमको कुरा गरौँ, बुसेरस बाइकर्निस यसको साइन्टिफिक नेम हो। Physical characteristics, it has very long bill capped with a yellow rectangular and flattened casquette. Giant pied हर्नबिलको सबैभन्दा मेन फिचर भनेको यसको ठुलो खालको चुच्चो हुन्छ र टाउको माथि चाहिँ त्यो चुच्चोभन्दा माथिल्लो रिजनमा एउटा स्ट्रङ नेचरको चाहिँ स्ट्रक्चर रहेको हुन्छ, बोन्नी स्ट्रक्चर रहेको हुन्छ, जसलाई हामीले क्याप भन्ने गर्छौँ। It extends over the head like hat. यो चाहिँ जस्ट हामीले टाउकोमा लगाएको क्याप जस्तै एक्सटेन्ड भएको हुन्छ, फिजाइरहेको हुन्छ। It is very large with length ranging from 95 cm to 120 cm. यसको लेन्थ चाहिँ 95 सेन्टिमिटरदेखि 120 सेन्टिमिटर लामोसम्म हुनसक्छ। Its wing span is about 151 centimeter to 178 cm. यसको विङ्सको स्पान अर्थात् फिजाराईको कुरा गर्नुपर्दा 151 सेन्टिमिटरदेखि 178 सेन्टिमिटरसम्म रहन सक्छ। It weighs about 3 kilogram to 3.5 kilogram. वेटको कुरा गर्नुपर्दा यसको वेट 3 केजीदेखि 3.5 किलोसम्म रहन सक्छ। Its body, head and wings are black. यसको ओभरअल बडी पार्ट चाहिँ ब्ल्याक कलरको हुन्छ, while its abdomen and neck is white. तर यसको एब्डोमिनल रिजन र नेक रिजन भने सेतो रङको रहेको हुन्छ। अब कुरा गरौँ फुडको, यसले के खान्छ त? It is frugivore and feeds on lipid rich and sugar rich fruits. Mainly यो फलफुल खाने अर्ग्यानिजम हो, त्यस कारणले यसलाई फ्रुगिभोर्स भनिन्छ। जुन फलफुलमा अलिकति फ्याटी अमाउन्ट अथवा सुगरको अमाउन्ट बढी छ, त्यस्तो फलफुल यसले मन पराउँछ। But it also eats small mammals, birds, reptiles and insects as well. Major food चाहिँ यसको फ्रुट हो। त्योभन्दा बाहेक यसले विभिन्न किसिमका साना म्यामल्सहरू, चराचुरुङ्गी, रेप्टाइल्स र इन्सेक्टलाई पनि फिड गर्ने गर्छ। हेबिट्याटको कुरा गरौँ, यो कहाँ पाइन्छ त? It is arboreal, यो रुखमा बस्छ and lives mainly in wet, tall and evergreen forest. त्यो रुख यसले मन पराउँछ जुन हल्का भिजेको जस्तो देखिन्छ, ठुलो अग्लो हुन्छ, त्यसै गरी सधैँभरि हरियाली रहने रुखहरूमा यो बस्न बढी रुचाउँछ। It prefers to live in a canopy of taller trees र ठुला रुखहरूको क्यानोपी रिजनमा यो बस्न मन पराउँछ। It is found in Terai and Siwalik hill of Nepal र यो नेपालको तराई तथा शिवालिक पहाडी क्षेत्रतिर हामीले अब्जर्भ गर्न सक्छौँ। लाइफ स्पानको कुरा गरौँ, its average life span is about 6 to 7 years. यो 6देखि 7 वर्षसम्म बाँच्न सक्ने चराको प्रजातिमा पर्दछ। Now here is one representative figure of giant pied hornbill. तपाईँले देख्न सक्नुहुन्छ फिगरमा एउटा रिप्रेजेन्टेटिभ फिगर रहेको छ, जसको यो क्याप लाइक स्ट्रक्चर हामीले अब्जर्भ गर्न सक्छौँ माथि र यो चुच्चो भाग रह्यो, चुच्चो पनि निकै ठुलो हुन्छ, बडी हेर्दाखेरि एकदमै अट्र्याक्टिभ कलरको हुन्छ यो चरा र यसको मासु पनि धेरै हुने भएको भएर इलिगल हन्टिङ चाहिँ बढिरहेको छ। यसको नम्बर पनि कम हुनुको पछाडिको एउटा रिजन यसलाई मेनली मासुको लागि पनि हन्टिङ गर्ने क्रम नरोकिनु हो। एनदर पोइन्ट रहेको छ conservation of endangered species of animals and bird. लोपन्मुख प्रजातिका एनिमल्स र बर्ड्सलाई कसरी जोगाउने त, कन्जर्भेसनका उपायहरू के के हुन सक्छन् भन्ने रहेको छ। The hunting and smuggling of the animals are making them listed in the endangered animal list. जति पनि अर्गानिजम्सहरू हराउने क्रममा रहेका छन् तिनीहरूको मुख्य कारण भनेको गैरकानुनी रूपमा गरिने चोरी निकासी र चोरी सिकारी नै हो। Some of them are killed for their skin, some of their trunk, some for their bones, which are of the very high cost. यिनीहरूलाई मारिनुको पछाडिको मुख्य कारण अथवा हन्टिङ गरिनुको मुख्य कारण भनेको अट्र्याक्टिभ कलरको स्किन, त्यसको भेरियस युज, त्यसै गरी बडी पार्ट ट्रङ्कको भेरियस युज, बोन्सहरूको प्रयोग मुख्य कारण हो। If these animals are completely disappearing from earth, यदि यी अर्गानिजम्सहरू पूर्णतया अर्थबाट हराएर गए भने then there will be a huge effect on the ecosystem. त्यस्तो अवस्थामा इकोसिस्टममा धेरै ठुलो असर पर्दछ। The loss of habitats due to the change of ecosystem and negative effect on the natural environment are also the factor affecting the lives of animals or birds for that matter. त्यसै गरी कहिलेकाहीँ वासस्थानको विनाश, पारिस्थितिक पद्धतिमा आउने चुनौती र समस्याहरू, त्यसै गरी वातावरणमा रहेका विभिन्न किसिमका नकारात्मक प्रभावहरू, प्रदूषण आदि कारणले पनि अर्गानिजम्सहरूको लोपोन्मुख अवस्था सिर्जना हुन सक्छ। Following ways can be followed for the conservation of endangered species of animals and bird. लोपोन्मुख प्रजातिका चराचुरुङ्गी र जनावरको प्रोटेक्सनका लागि तलका उपाय हामीले अवलम्बन गर्न सक्छौँ। कन्जर्भेसन अफ इकोसिस्टम सबैभन्दा महत्त्वपूर्ण भनेको इकोसिस्टम इन्टरेक्सन बिट्विन लिभिङ र नन लिभिङ कम्पोनेन्ट्सलाई हामीले जोगाउनुपर्छ, पारिस्थितिक पद्धतिको संरक्षण गर्नुपर्दछ। रेस्ट्रिक्सन इन हन्टिङ, पूर्ण रूपमा हन्टिङलाई वर्जित गर्नुपर्छ, रोक्नुपर्छ। अवेरनेस प्रोग्राम, जनचेतना जगाउने खालका विभिन्न किसिमका कार्यक्रमहरूको सञ्चालन गर्नुपर्दछ। Public participation in the conservation program, संरक्षणका कार्यक्रमहरूमा स्थानीय बासिन्दालाई सहभागी गराउन सक्नुपर्दछ। जब हामीले स्थानीय बासिन्दालाई सहभागी गराउँछौँ, अफकोर्स उनीहरूको दायित्वबोध बढ्छ र कन्जर्भेसन सहज बन्छ। Reduction of effects of human activities, मानिसका कारणले सिर्जना भएका विभिन्न किसिमका नकारात्मक असरहरूलाई कम गर्नुपर्छ, पोल्युसनलाई कन्ट्रोल गर्नुपर्छ। Appropriate laws and strict implementation, एकदम उचित खालको कानुन र त्यसको कडाइका साथ कार्यान्वयन गर्नुपर्दछ। एक्सिटु कन्जर्भेसन भनेको जुन नेचुरल इन्भाइरोमेन्टभन्दा बाहिर लगेर अर्गानिजम्सहरूलाई कन्जर्भ गर्नुपर्छ, जोगाउनु पर्दछ। Some traditionally used medicinal plants, केही प्राचीन समयदेखि प्रयोगमा रहेका औषधीय प्लान्ट्सहरूको बारेमा हामी डिस्कसन गर्दैछौँ। Medicinal plants have been discovered and used in traditional medicine practices since prehistoric times. धेरै पहिलेदेखि आयुर्वेदिक मेडिसिनको रूपमा विभिन्न किसिमका औषधीय बोट बिरुवाहरूलाई प्रयोग गर्ने गरेको पाउँछौँ हामीले। Plants produce hundreds of chemical compounds for functions including defense against insects, fungal diseases etc. र विभिन्न किसिमका बोट बिरुवाहरूले सयौँ प्रकारका केमिकल कम्पाउन्डहरू प्रोडक्सन गर्ने गर्दछ, जसले विभिन्न किसिमका इन्सेक्टहरूसँग डिफेन्स गर्ने, त्यसै गरी फङ्गल डिजिजहरूसँग फाइट गर्ने जस्ता काम गर्न सक्दछ। Medicinal plants can be defined as the plants that possesses therapeutic properties or exert beneficial pharmacological effect on the human or animal body. Medicinal plants, औषधीय बिरुवा भन्नाले त्यस्ता बोट बिरुवालाई हामीले बुझ्न सक्दछौँ जसको औषधीय भ्यालु छ, अर्थात् जसलाई हामीले मेडिसिन बनाउनको लागि फार्माकोलोजिकल इफेक्टको रूपमा एक्स्ट्रा बेनिफिट लिनको लागि हामीले युज गर्न सक्छौँ। ती प्लान्टहरू औषधीय प्लान्ट्सहरू हुन्, बोट बिरुवाहरू हुन्, जुन ह्युमन बिइङ्स अथवा अरू अर्गानिजम्सको बडीमा सजिलैसँग औषधिका रूपमा प्रयोग गर्न सकिन्छ। Out of 7,000 flowering plants present in Nepal, नेपालमा पाइने 7,000 भन्दा बढी फुल फुल्ने बिरुवाहरूमध्ये more than 700 plants are used in medicine, झन्डै 700 भन्दा बढी प्लान्ट्सहरू औषधिमा प्रयोग गर्ने गरेको पाइन्छ। Most medicinal plants are found in Karnali region, र अधिकांश औषधीय गुण भएका प्लान्ट्सहरू चाहिँ कर्णाली क्षेत्रमा ग्रो गर्ने गरेको हामीले पाउन सक्छौँ। Examples are Tulsi, aloe vera, flag root, neem, yarsagumba etc. केही इक्जाम्पलहरू तुलसी, aloe vera, flag root, neem, yarsagumba आदि हुन्। हामी अब यी केही प्लान्ट्सहरूको बारेमा सर्टकटमा डिस्कसन गर्नेछौँ। Very first for today is Ocimum tenuiflorum, that is holy basil, जसलाई हामीले तुलसी भन्ने गर्छौँ, जसको साइन्टिफिक नेम अकिमम टेनुलिफ्लोरम हो। So it is also known as Tulsi or Tulasi. It is an aromatic perennial plants. यो एक वर्षसम्म बाँच्न सक्ने अर्थात् दुई सिजनसम्म बाँच्न सक्ने, तीन सिजनसम्म बाँच्न सक्ने नेचरको प्लान्ट हो। यसमा एरोमेटिक स्मेल हुन्छ अथवा त्यो सेन्ट हुन्छ। It is cultivated for religious and traditional medicine purposes and also for its essential oil. Mainly यो विभिन्न किसिमका धार्मिक विश्वासहरू, भगवान विष्णुको चाहिँ एउटा प्रतीकको रूपमा पनि लिने गरिन्छ तुलसीलाई र पूजा आराधना गर्ने गरिन्छ। त्यसै गरी विभिन्न किसिमका यसका मेडिसिनहरू एक्सट्र्याक्सनमा पनि युज रहेको छ, इसेन्सियल ओइल एक्सट्र्याक्सनमा यसको युज रहेको छ। It is widely used as a herbal tea. त्यसै गरी यसलाई हर्बल टीको रूपमा पनि प्रयोग गर्ने गरिन्छ र it is also used in Ayurveda, र आयुर्वेदमा पनि यसलाई प्रयोग गर्ने गरेको पाइन्छ मेडिसिनको रूपमा। It is one of the best plants for purifying indoor air quality as it absorbs many toxic chemicals. यसले हाम्रो घरभित्र रहेका विभिन्न किसिमका टक्सिक केमिकलहरूलाई एब्जर्ब गर्न सक्छ र एयर क्वालिटीलाई डिक्रिज हुनबाट जोगाउने काम गर्न सक्छ अथवा पोइजनहरूको चाहिँ यसले लिने भइदिँदाखेरि पोइजनको अमाउन्ट कम हुन सक्छ रुमभित्र। Tulsi leaves are used to treat skin problems like acne, blackheads and premature aging. यसले तुलसीको पातलाई प्रयोग गरियो भने विभिन्न किसिमका छालाका समस्याहरू हामीले समाधान गर्न सक्छौँ र चाँडै चाउरी पर्ने छालाहरू, त्यसै गरी विभिन्न किसिमका ब्ल्याक हेड्सहरू एपियर हुने, एक्ने जस्ता प्रब्लमहरूलाई सल्भ गर्न सकिन्छ। Tulsi is used to treat insect bite. त्यसै गरी विभिन्न किसिमका किरा फट्याङ्ग्राहरूले टोक्दाखेरिको अवस्थामा पनि यसलाई मेडिसिनको रूपमा युज गर्न सकिन्छ। Tulsi is also used to treat heart disease and fever. त्यसै गरी मुटुका रोग र ज्वरोलाई नियन्त्रण गर्नलाई पनि यो प्रयोग गर्ने गरिन्छ। It is also used to treat respiratory problems र श्वास प्रश्वासका समस्याहरू समाधान गर्न, त्यसलाई ट्रिट गर्न पनि यसलाई प्रयोग गर्ने गरिन्छ। हामी आफैले पनि अनुभव गरेकै हुन्छौँ, जस्तो जाडोको समयमा रुगाखोकी लाग्दाखेरि तुलसी पकाएर त्यसको पत्ता खाने, त्यसको पानी पिउने गर्छौँ हामीले, जसले गर्दा हामीलाई रुगाखोकी चाँडो निको हुन मद्दत पुग्दछ। Similarly, another one is aloe vera, जसलाई हामी घिउकुमारी भन्ने गर्छौँ र यसको वैज्ञानिक नाम एलोभेरा हो। It is succulent plant species which is widely distributed and is considered invasive species in many world region. यो एउटा सकुलेन्ट नेचरको प्लान्ट हो जुन विश्वव्यापी रूपमा छरिएको हुन्छ र यसले अरू अर्ग्यानिजम्सहरूलाई भने डिस्ट्रोय गर्न सक्छ। त्यसकारण एलोभेरा लगाइएको रिजनमा ग्रासहरू पनि उम्रदैन। It is originated from Arabian Peninsula but grows wild in tropical, subtropical, similarly semi tropical and arid climates around the world. यो संसारभरिको जुनसुकै कुनामा पनि पाउन सक्छौँ, विभिन्न किसिमका इन्भाइरोमेन्टल कन्डिसनमा ग्रो गर्न सक्छ, तर मेनली यसको ओरिजिनेसन अरेबियन पेनिसुला रिजनबाट भएको मानिन्छ। It is used as a tropical treatment and also used as a decorative purpose. यसलाई ट्रोपिकल ट्रिटमेन्टको रूपमा अथवा डेकोरेसनको लागि प्रयोग गरिन्छ। Aloe gel is used to make topical medication for skin condition such as burns, wounds, rashes, cold sores or dry skin. यो विभिन्न किसिमका समस्याहरूमा पोल्दै गर्दा, घाउ चोटपटक लाग्दा, विभिन्न किसिमका खटिराहरू आउँदाखेरि, जाडोले गर्दा पर्ने असर र ड्राई स्किनबाट पनि जोगाउनको लागि यसलाई प्रयोग गरिन्छ। Another one is flag root or bojo, जसलाई हामी बोजो भनेर प्रयोग गर्दै आइरहेका छौँ। फ्ल्याग रुट यसको कमन नेम हो भने its scientific name is Acorus calamus र यसको वैज्ञानिक नाम चाहिँ एकोरस क्यालामस हो। It is known as bojo in Nepali language. Nepali ल्याङ्ग्वेजमा यसलाई बोजो भन्ने गरिन्छ। It is a tall wetland monocot as well as herbaceous perennial whose leaves resembles those of Iris family. Iris फ्यामिलीमा पर्ने प्लान्ट्सहरूको स्ट्रक्चरसँग मिल्दोजुल्दो यसको लिभ्स रहेको हुन्छ र यो पनि वेटल्यान्ड रिजनमा पाइने मोनोकटिलेडनस र हर्बल प्लान्ट हो। It is found in edges of small lakes, ponds and rivers, marshes, swamps and other wetlands. यो पनि विभिन्न किसिमका साना लेकहरू, पोखरी, खोलाका छेउहरू, अलिकति दबदबे हिलो भएको, थोरै पानी भएको क्षेत्रमा चाहिँ बढी ग्रो गर्दछ। It has been used medicinally for gastrointestinal diseases and treating pain, and its aroma makes calamus essential oil used in perfume industry. त्यसै गरी यो चाहिँ मेडिसिनल प्लान्ट्सको रूपमा युज हुन्छ ग्यास्ट्रोइन्टेस्टाइनल प्रब्लमलाई ट्रिट गर्नको लागि, विभिन्न किसिमका स्वास्थ्य समस्याहरूलाई ट्रिट गर्न, दुखाइ कम गर्नको लागि र यसको सेन्ट चाहिँ विभिन्न किसिमका पर्फ्युम आइटमहरू बनाउनको लागि, ओइलहरू बनाउनको लागि पर्फ्युम इन्डस्ट्रिजमा युज गर्ने गरिन्छ। Now here is the representative figure of Tulsi, Ghiukumari and bojo. यो हामीले देखिरहेको मेडिसिनल प्लान्ट हाम्रो घरमा मोठमा रोपिने गरेको तुलसी हो। अर्को घिउकुमारी जुन हामीले आगोले पोल्दाखेरि धेरै मात्रामा प्रयोग गर्ने गर्छौँ यसको जुसी सकुलेन्ट म्याटरलाई। त्यसै गरी अर्को रहेको छ बोजो, जुन चाहिँ मेडिसिनल प्लान्ट्सको रूपमा यो तलको रिजनलाई पोलेर रुगाखोकी लागेको बेलामा चाहिँ यसको रस पिउने गरिन्छ, पोलेर मुखमा राखेर रस लिने निल्ने गरिन्छ र यसले हामीलाई रुगाखोकी छिटो निको बनाउन मद्दत गर्दछ। Now another one is Asiatic pennywort, जसलाई सेन्टेला एसियाटिका वैज्ञानिक नाम दिएको छ र एसियाटिक पेनीवोर्टको बारेमा अब हामी डिस्कसन गर्दैछौँ। It is a herbaceous perennial plant used as culinary vegetables and medicinal herbs. यो पनि हर्बेसियस पेरेनियल प्लान्ट हो। दुई सिजन अथवा दुईभन्दा बढी सिजन लाग्छ यसको ग्रोथ हुनको लागि र यो चाहिँ भेजिटेबल्स अथवा मेडिसिनल हर्ब्सको रूपमा यसलाई प्रयोग गर्ने गरिन्छ। It is known as घोडताप्रे in Nepali language र हामी यसलाई घोडताप्रे भन्ने नामद्वारा चिन्ने गर्दछौँ। The flower are white or crimson in color. यो कि त यसको फुल सेतो रङ कि त जुन सिन्दुर रङको हुन्छ, अर्थात् सिमरिक रङ भन्ने गर्छौँ हामीले। It is aquatic plant and can be cultivated in drier soils as long as they are watered regularly enough. यो केही एक्वेटिक नेचरको हुन्छ, अर्थात् पानीमा ग्रो गर्न रुचाउँछ भने केही अलिकति ड्राई सोइलमा पनि ग्रो गर्न सक्छ, तर हामीले त्यहाँ इनफ अमाउन्टमा पानीको प्रयोग भने गर्नुपर्दछ। It has been used to treat various disorders and minor wounds. विभिन्न किसिमका स्वास्थ्य समस्या र सामान्य चोटपटकहरू ट्रिट गर्न यो प्रयोग गरिन्छ। It may have adverse effect on liver function when used for a longer period of time. तर यो लामो समयसम्म प्रयोग गरियो भने यसले हाम्रो कलेजोमा नकारात्मक असर पार्न सक्छ। त्यसकारणले यसको युज गर्दा हामी सिरियस हुनुपर्दछ। मगोट, जसलाई आर्टेमेसिया भल्ग्यारिस भनिन्छ। It is known as तितेपाती in Nepali language र नेपालमा यसलाई तितेपाती भनेर चिन्ने गरिन्छ, पाती पनि भन्ने गरिन्छ सामान्य अर्थमा। It has been used medicinally and as a culinary herb. यसलाई पनि मेडिसिनल प्लान्ट र कुलिनरी हर्बको रूपमा प्रयोग गर्ने गरिन्छ। It is very common plant growing on nitrogenous soils, other weedy and uncultivated areas. यो अत्याधिक कमन मात्रामा ग्रो गर्छ जुन सोइल खाली छ, त्यसै गरी जहाँ खेतीपाती गरिएको छैन, जहाँ नाइट्रोजनको मात्रा इनफ अमाउन्टमा छ, त्यस्तो रिजनमा यसको ग्रोथ बढी हुन्छ। It has been used as one of the flavouring and bittering agent. यसलाई तितो कलर दिने एउटा एजेन्टको रूपमा प्रयोग गरिन्छ, फ्लेभरिङ एजेन्टको रूपमा। फर्मेन्टेड ग्रेन बेभरेजेस, त्यसै गरी विभिन्न किसिमका फर्मेन्टेसन गरेर बनाइएका फुड ग्रेन्सका अल्कोहोलिक प्रडक्टहरू बनाउने बेलामा पनि यसलाई प्रयोग गरिन्छ। It is used as an offering to the gods for cleansing the environment, as incense and also as a medicinal plant. त्यसै गरी यसलाई भगवान्लाई चढाउने पनि गरिन्छ, पूजाको समयमा पाती पनि प्रयोग गर्ने गरिन्छ। फुलपाती भनेर हामीले चाहिँ विभिन्न किसिमका फेस्टिभलहरूमा त्यसै गरी फुलपातीका रूपमा चाहिँ त्यसलाई चढाउने गरेको पाउँछौँ। त्यसै गरी वातावरणलाई सफा राख्नलाई यसले मद्दत गर्दछ भने यो चाहिँ प्राकृतिक रूपमा एक धुपको जस्तो काम गर्दछ, अर्थात् धुप बनाउनको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ र मेडिसिनल रूपमा पनि यसको ठुलो महत्त्व रहेको छ। विभिन्न किसिमका ट्रिटमेन्टहरू, विभिन्न किसिमका मेडिसिनल प्रडक्टहरू यसबाट बनाउने गरेको पाउँछौँ। Now here is the representative figure of Ghortapre and Titepati. घोडताप्रेको figure first figure हो भने तितेपातीको फिगर सेकेन्ड फिगर हो। आशा छ तपाईँहरू यदि पहाडी क्षेत्रतिर बस्नुहुन्छ भने यी प्लान्टहरू दुइटै देख्नुभएको होला। यी दुइटैको मेडिसिनल भ्यालु अत्यधिक महत्त्वपूर्ण रहेको छ। Now another one is heart leaved moonseed. अर्को रहेको छ हट लिभड मोनसिड, जसलाई टिनोस्पोरा कार्डिफोलिया भनिन्छ वैज्ञानिक नाम। It is commonly known as गुर्जो र यसलाई स्थानीय स्तरमा गुर्जो भनेर चिनिन्छ। It has been used in Ayurveda to treat various disorders. यो पनि आयुर्वेदिक मेडिसिनमा विभिन्न स्वास्थ्य समस्यालाई ट्रिट गर्नको लागि प्रयोग गरिन्छ। It gets its name by its heart shaped leaf and its reddish fruit. यसको नाम दिनुको पछाडिको कारण, हट लिभड मोनसिड भन्नुको पछाडिको कारण, यो चाहिँ यसको लिफ मुटु जस्तो सेपको हुन्छ र रेडिस कलरको फ्रुट हुन्छ, रेड कलरको फ्रुट। फ्लावर्स are unisexual, अर्थात् कि त मेल पार्ट कि त फिमेल पार्ट मात्रै रहेको हुन्छ यसमा, छुट्टा छुट्टै बोटमा रहन्छ मेल र female part. Small and appearing when the plant is leaflets, र यो चाहिँ सानो साइजको हुन्छ। त्यसै गरी यो चाहिँ लिफलेट जस्तो सानो साना पात साइजको चाहिँ एपियर भएको हुन्छ। Greenish yellow on axillary and terminal racemes, र यसको चाहिँ बिचको रिजनतिर हामीले एउटा कलर, त्यसै गरी टर्मिनल रिजनतिर अर्को कलर प्राप्त गर्न सक्छौँ। It has an importance in traditional Ayurvedic medicines used for ages in the treatment of fever, jaundice, chronic diarrhoea, cancer, bone fracture, pain, skin disease, snake bite, etc. र यो किन ट्रेडिसनल आयुर्वेदिक मेडिसिनमा महत्त्वपूर्ण छ भने धेरै वर्ष पहिलेदेखि ज्वरोको ट्रिटमेन्टमा, जन्डिसको ट्रिटमेन्टमा, त्यसै गरी निरन्तर रूपमा हुने डायरियाको ट्रिटमेन्टमा, क्यान्सरको ट्रिटमेन्टमा, बोनहरू फ्र्याक्चर हुँदै गर्दा फुट्दाखेरिको अवस्थामा, त्यसै गरी विभिन्न किसिमका दुखाइ हुँदा, छालाका समस्याहरू आउँदा, सर्पले टोक्दा यसलाई प्रयोग गर्ने गरेको पाइन्छ। Another one is Malabar nut, Justicia adhatoda. अर्को रहेको छ Malabar nut. It is a small evergreen sub herbaceous bush which grows commonly in open plains, especially in lower Himalayas. यो हिमालयन रिजनको तल्लो क्षेत्र अर्थात् हिल्ली र केही हदसम्म तराई रिजनमा पनि ग्रो गर्न सक्ने एउटा सानो साइजको सधैँ हरियो रहने, झट्ट हेर्दाखेरि हब जस्तो देखिने तर actually neither herb nor shrub, यो चाहिँ लिटल बिट सब हर्ब्यासियस नेचरको, अलिकति झाडी हुने नेचरको चाहिँ बिरुवा हो। Leaves are 10 to 16 cm in length. यसको पातको लम्बाइ 10 देखि 16 सेन्टिमिटरसम्मको हुनसक्छ। It requires very little watering and is an extremely hardy plant. यो एकदमै थोरै पानी भएको ठाउँमा पनि ग्रो गर्न सक्ने प्लान्ट हो असुरो भने। यसको प्लान्टको कुरा गर्नुपर्दा यसको जुन बोट हुन्छ देख्दाखेरि सानो भए पनि अलिकति कडा नेचरको हुन्छ, भाँच्न अलिकति गाह्रो हुने खालको नेचरको हुन्छ। It is called asuro in Nepali language. यसलाई नेपाली भाषामा असुरो भन्ने गरिन्छ। It is useful for curing coughs, colds and asthma and is easy to administer.
It is also used to loosen chest congestion upon the bronchi and heart spasm. यदि मुटुको मांसपेशीमा कुनै समस्या छ, त्यसै गरी विभिन्न किसिमका लङ्स रिलेटेड प्रब्लमहरू छ र कमन कोल्डबाट हामी एफेयर हुन्छौँ, कफबाट प्रब्लमेटिक छौँ, त्यसै गरी दमको रोगी छौँ भने त्यस्ता व्यक्तिलाई यो उपयोगी मानिन्छ, जसले गर्दा रेस्पिरेटरी ट्र्याक्ट बन्द हुन पाउँदैन, छातीमा कफ जम्ने जस्ता समस्याहरू आउँदैन, जसले गर्दा व्यक्तिलाई सास फेर्न सजिलो हुन्छ। र यसलाई योभन्दा बाहेक केराहरू पकाउनको लागि पनि गाउँघरमा नेचुरल वेबाट पकाउनको लागि केमिकल युज नगरिकन यसलाई प्रयोग गर्ने गरेको पाइन्छ। त्यसै गरी फिल्डमा लिएर गएर यसलाई मल बनाउने पनि गरिन्छ, लसुनहरू लगाउने फिल्डमा यसलाई छापो हाल्ने भन्ने गरिन्छ। यस्ता विभिन्न किसिमका युजहरू जुन असुरो प्लान्टको रहेको छ। Now here is representation of गुर्जो and असुरो। तपाईँले देख्न सक्नुहुन्छ यो फर्स्ट फिगर गुर्जोको हो। गुर्जो प्लान्ट चाहिँ पर्टिकुलरली कोभिडको टाइममा नेपालीहरूले धेरै प्रयोग गरेको प्लान्टमा पर्छ, तर यसको पनि ओभर युज गर्नु हाम्रो स्वास्थ्यको लागि भने हानिकारक छ। एनदर वान is असुरो, जुन चाहिँ यहाँ तपाईँले फुल फुलेको देख्न सक्नुहुन्छ, सेतो रङको फुल, र यसको लिफ ठ्याक्कै यस्तै कलरको हुन्छ। यो एक्चुअल फिगर नै हो र यसरी हामीले गुर्जो र असुरोलाई मेडिसिनल प्लान्टको रूपमा प्रयोग गर्न सक्दछौँ। विभिन्न यसका मेडिसिनल भ्यालुजहरू रहेको छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. We'll meet soon on another part. Don't forget to subscribe my channel. This much for today. Bye bye.